मारा भला जाजे पिया जिन पूजन विध कीजे श्री धाम धनी जिने पूजन इन विध कीजे पूर्ण ब्रह्म जिने पूजन इन विध कीजे सच्चिदानंद जिने पूजन इन विध कीजे सतगुरु साहेब पूजन इन विध कीजे पांचों स्वरूप साहेब पूजन इन विध कीजे।
फेर फेर मैं बुआ आवत हृदय किया किनने तेरा कौल फैले हाल। जामा जड़ाव जुड़ेंग जुगत सो चार हरम मर कर झलकार। जगमग पाग जोत जबर जो मीठे मुख ने न पर जाऊं बलिहार। लाला धर मुख हसत हरवटी नासिका तिलक निलवट भोय केस श्रवण भूषण मुख दंत मिट रसना। ये देख दर्शन आवे जो सावे सब। हस्त कमल मुदरी नख का चिड़ चिड़ आसमान में जिह्वा का चलवन करी शवंगुरी। रोशन पटके करे अवकाश में चरण भूषण जाम इंजार जाए माहे। ब्रह्म सृष्टि लीजो हारे सैया है अपना जीवन। सखी मेरे जो है मूलवतन। ब्रह्म सृष्टि लीजियो शास्त्र शब्द मात्र जो बानी ताको कलश बानी शब्दातीत। ताको भी कलश हुआ खंड को तापर ध्वजा धरु तीन थे रहित। पांच तत्व मोह अहंकार 14 लोक त्रैगुण ए शून्य द्वैत जोले खड़े निराकार निरंजन। प्रकृति महाप्रलय हो वही सब तत्व गुण निर्गुण। द्वैत उड़े कछु ना रहे निराकार निरंजन सुन। वाणी जो अदित की सो कहावे शब्दातीत। सो जागृत बुध अदित बिना क्यों सुध पावे द्वैत। निर्गुण छोड़ फना निरंजन।
क्षर अक्षर को छोड़ के ये ताको मंगला चरणम। लाम कान सुन्न निर्गुण छोड़ फना निरंजनम। क्षर अक्षर को छोड़ के ये ताको मंगला चरणम, ये ताको मंगला चरणम। तन मन धन अर्पण कियो सब तुम प्रे ब्रजराज। मन भावे सोई करो हाथ तुम्हारे लाज। प्रणाम करो गुरुदेव को धरी चरणों में शीश। दास जानी दया करो बुद्धि देव बख्शीश। यह पुष्प लेकर हाथ में करूं अर्पण आज। विनती स्वीकार जो वहाँ गए के लाज। दास श्री आनंद मंगल श्री धाम धनी जो की जय, श्री जुगल किशोर की जय, श्री वृंदावन चंद्र की जय, श्री रास की रमय की जय, श्री हुकुम की स्वरूप की जय, धनी श्री देवचंद्र जी की जय, श्री ज्याजू साजू की जय, श्री बाईजुराजू की जय, श्री तपाईहरुसित भएका पुष्पलाई अर्पण गरिदिनु होला।
श्री बालराजू की जय, श्री जय। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा। इसी नाम को भज भज के सदा सुख ल्यो हे आत्मा। इसी नाम को जप जप के सदा आनंद ल्यो हे आत्मा। प्रणाम।
म परम आदरणीय डाक्टर तिलक चैतन्य महाराजजीलाई यसै गरी आसन ग्रहणकै क्रममा संगीतकार हाम्रो यसै क्षेत्रकी चर्चित गायिका प्रतिभा घिमिरेज्यू, जो अति नै हाम्रो आदरणीय हुनुहुन्छ दाजु, उहाँलाई पनि सम्मान गरिदिनु होला। यसै गरी हाम्रा भाइ उहाँलाई पनि म आसन ग्रहण जोड्न चाहन्छु, किनभने उहाँ अहिले पूजाको सेवामा स्वागत गर्दै गर्दै यथास्थानमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई दिव्य उहाँबाट सुनिरहनु भएको छ, श्रवण गरिरहनु भीमप्रसाद पाण्डे राधिका।
ना सुनी सो करो बिगर खसम सुनियो दुनिया आखिरी भाग बड़े हैं तुम।
पूर्णावतीतर्फ हामी गइरहेका छौँ र उहाँको नाममा सबै परिवार जुटेर यो सुन्दर कार्यक्रम आज पूर्णावतीतर्फ पुगिरहेको छ। एउटा घर परिवारको प्रेमको प्रतीक हो, किनभने आज भोलि दाजुभाइमा, देउरानी जेठानीमा कहाँको कहाँ टाढा टाढा एक दुसराले बोलाउँदा बोल्नै नबोल्ने त्यस्तो वातावरण नेपालमा देखिरहेको छ। र यस परिवारले सबैजना जुटेर यस कार्यक्रमलाई सफल पार्नु भएको छ। र अब मेरो छोटो समयमा अलिकति आँखा चिम्लेर थोरै ध्यानको कुरा म राख्दछु छोटो समयमा। प्राणनाथजीको चौपाई छ किरन्तन ग्रन्थको, हो मेरी वासना तुम चलो अगम के पार, अगम पार पार अपार तहाँ है तेरो करार। र यो संसारबाट टाढो त्यो दिव्य परमधामको हामी अनुभव गर्दछौँ। चारवटा सिँढी चढ्नेछौँ। ती सिँढी हुन् अव्याकृत, सबलिक, केवल, सत्स्वरूप। र यतापट्टि 14वटा सिँढी, सरी 7वटा सिँढी अनि 4वटा सिँढी, 7 4 11वटा सिँढी चढेर हामी अक्षर ब्रह्मको भूमिका चोक जसलाई हामी भन्दछौँ चाँदनी चोक वरिपरि गोलो रूपमा बसेको हामीहरूको परात्मा शरीर हामीहरूको मोक्ष स्थान हो। र त्यहाँ हाम्रो आत्मा पनि एउटा आत्मासँग मिलेर परमात्मासँग लीला गरिरहन्छ भन्ने भावना हामीले लिनुपर्दछ। र हाम्रो परात्मा शरीर त्यहाँ नै लीला गरिरहेको छ, तर सपना देखे जस्तो सपना देख्दाखेरि शरीर ओछ्यानमा सुतिरहेको हुन्छ, तर हामीहरूको सुर्ता कहाँ कहाँ गएर अर्को शरीर धारणा गरेर दुःख सुखको अनुभव गरिरहेको हुन्छ। त्यही प्रकारले हामी त्यस मूल बिलावाबाट यो संसारमा आएर यो मायाको शरीर धारणा गरेर पुरै घर परिवार दुःख सुखको अनुभव गरिरहेका छौँ। र हाम्रो शरीर पूर्ण हुन साथ त्यस परात्मा शरीरमा हाम्रो आत्मा जागृत हुनेछ र यसैलाई अखण्ड मुक्ति भनिन्छ। त्यस पछाडि नृत्यको लीला गर्दथ्यौँ, त्यो सबै हामीलाई माइतमा ठाउँ ठाउँमा घुमेर आनन्द लिन्छन्। त्यसै गरी हाम्रो आत्मा दिव्य परमधाममा गएर हामी के र सिधै यमुनाजी बैल सांभर मृग मेढे हरन अरन बकर कुकर फील गिमल घोडे गैँडे। को भक्ति गर्ने, परमात्माको भक्ति गर्ने पनि।
कभी दुनिया से डरते थे, कैद करते थे, तो अब पर्दा जो होगा देखा जाए।
चाराबाट कोही हुनुहुन्छ? मैले चाहिँ यहाँ हुनुहुन्छ जो त्यो भन्दा मलाई सजिलो हुन्छ, फाल्टु नाम किन धेरै लिने भनेर हो। यहाँ अरू को को हुनुहुन्छ? बुधबारदेखि बाहेक अन्य अझै भनिदिनुहोस् त, कोही हुनुहुन्छ? सिलगढीबाट को हुनुहुन्छ? उहाँहरूको लागि जो जो बस्नु भएको छ उहाँले जोरदार ताली सम्मान गरिदिनु होला। बुधबारबाट आउने हाम्रो ल काठमाडौँबाट आउने जति उहाँहरूलाई चाहिँ अझै अलि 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 मजाले लाउनु पर्यो, किनभने उहाँ त यो अञ्चलदेखि लिएर धेरै प्रदेशै अर्कै चेन्ज भएर आउनु भएको छ नि त बागमतीबाट, उहाँलाई सम्मान छ। अनि अरू अलि यता अलि प्रदेशकै राजधानीबाट आउनु भएको रहेछ कोशीको, उहाँलाई पनि सम्मान छ। अरू कसैलाई छोडेँ मैले? ठाउँ कुन ठाउँ?
पोखरेबुङ। लो मैले अघि पनि भनेको थिएँ दार्जिलिङ इन्डियापट्टिबाट, ल पोखरेबुङबाट सर पनि हुनुहुन्थ्यो, पोखरेबुङबाट कोही सर चाहिँ। सुंदर धाम श्री प्राणनाथ। चलो चलो रे साथ जी अपना जय धाम, मूल वतन धनी जी बताए हित ब्रह्म सृष्टि श्यामा श्याम, रासमाजी सुंदर सा धाम धनी श्री प्राण, श्री रासमाजी सुंदर सा धाम धनी श्री प्राण, श्री रासमाजी सुंदर सा धाम धनी श्री प्राणनाथ। चलो चलो रे साथ जी अपना जय धाम, श्री श्याम श्याम सुंदर सा रासमाजी सुंदर। यो पछि काटेर गायत्री माता की। माला यहाँ छ। अब गायत्री मन्त्र त लिनुभयो, हजुर निज नामको मन्त्र पनि चाँडै हजुरले लिनुपर्छ है। एकताल लगाए जस्तो थोरै हेर्दा यस यस आनन्द की एकताल एकताल।
नामको राधे श्यामको लाग्यो लगन, प्रभु नै जीवनका प्राणका प्यारा, निरन्तर अर्पण गर्छु तन मन लाग्यो लगन नामको कृष्ण नामको। बोलो कृष्ण कन्हैयालाल।
मिलन कुमार बस्नेतज्यूको यहाँ आगमन भएको छ, बस्नेतज्यूको पनि यहाँ आगमन भएको छ, उहाँलाई पनि हामी हार्दिक। अहिले भर्खर बुवासित आउनुहुने
सपना सम्झन खोज्छु बेहोस बन्छ
धाम की धनी की, श्री प्राणनाथ प्यारे की, यसै गरी की श्री बाइजुराज महारानी की, धाम की धनी की।
जाने के मूलधनी अंगना अपने, सो घर आए हमार। श्री ठकुरानी जी सखियन सुधो बाला, मैं अपने पिया पर शोभा मुख होना। आनंद अंग उल्लासे युगल स्वरूप धाम धनी सोरे शोभा।
होला, छोटो छोटो सबैले गर्नुहोस्, छोटो छोटो।
महामति जय बलिहारी सतगुरु धनी वर जय बलिहारी सतगुरु। नित्य निरंतर सुख राखो अब तुम कमल चरण में प्रेमा यह सुख सागर महिमा भारी, ब्रह्मा सृष्टि करो परसारे, यह आनंद जब।
क्रमशः ब्रह्ममुनि देवी भवानी खगेन्द्र अधिकारी कारहरूलाई पनि तलै आसनमा निम्ताउन चाहन्छु। पाण्डे परिवारहरू, विशेष गरी डाक्टर प्रतिष्ठा पाण्डे आउन सक्।
त्रिदिवसीय कार्यक्रममा हाम्रो एकदमै छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि विशेष गरी हामीलाई सहयोग गरिदिनु हुने अथवा यसलाई सफल पारिदिनु हुने हाम्रो गुरुजी, हाम्रो के उहाँहरू ब्रह्ममुनिहरू, तीनजना ब्रह्ममुनिहरू अनि हाम्रो बहिनी प्रतिभा बहिनी, साथै उहाँको टिम तबलावादक अनि किबोर्डका साथीलाई।
डाक्टर तिलक चैतन्य महाराज एकदमै सरल स्वभावका धनी सन्त पनि उहाँहरूले चाहिँ यो समय यस्तो मजाले पढ्नु हुँदो रहेछ, साह्रै खुसी लाग्यो। देवी भक्त भट्टराईज्यूको यहाँ सम्मान भइरहेको छ। पढ्ने, शुद्ध पढ्ने, कपडा शुद्ध फेरेर अनि आफ्नै स्थानमा यस किसिमको चाहिँ ब्रह्म विषय हो। आफ्नो ठाउँमा आफ्नै हामी उत्पादन हुनुहुँदैन सुन्दर साथी, र यो उहाँहरूबाट सिक्न हामीले जरुरी छ। उहाँको पनि सम्मान भइरहेको छ। उहाँहरू तिनैजना ब्रह्ममुनिहरूको गायिका धेरै वर्ष अगाडि नै आफ्नो एल्बमहरू निकालिसक्नु भएको, राष्ट्र भागवतहरूमा कता कता उहाँका भजनहरू गुन्जिरहेका हुन्छन्, त्यस्तै गायिकाको सम्मान भइरहेको छ। र अर्को यसै क्षेत्रमा एकदमै अहिलेको समयमा सबैभन्दा वरिष्ठ हुनुहुन्छ भरत घिमिरेज्यूको यहाँ सम्मान भइरहेको छ। धेरै धेरै आभार। मलाई पनि त्यो लाइक सम्झेर तपाईँले सम्झिनु भयो। त्यो संस्कारका गुरु पनि उहाँ स्वयं डाक्टर तिलक चैतन्य हुनुहुन्छ। र आज गुरुले चेलाको एक किसिमले भन्दा यो भन्न पनि सकिन्छ, उहाँको दिँदै हुनुहुन्छ। जोरदार तालीले अभिनन्दन गरिदिनु होला। र उहाँको माध्यमबाट सम्पूर्ण हाम्रो अरू दाजुहरू पनि आउनुहुन्छ भने आइहाल्नु यो क्रममा। आउनुहुन्छ भने त राम्रो एकदम। महानुभावहरू हामी कामना गर्दछौँ तपाईँको जीवन सुस्वस्थ दीर्घायु रहोस्। तपाईँको सुन्नु न, आमाले लगाएपछि चाहिँ नि एकछिन बस्नुहुन्छ नि, एकछिन बस्नुहुन्छ यहाँ, सक्नुहुन्न? एकछिन बस्नुहुन्छ भने बसाइदिनु कि गुरुजीको छेउमा, त्यसपछि अनि तपाईँले चाहिँ एकछिन पछि लगाउनु ल। आमाले आशीर्वाद दिनुभएको छ। बोलो कृष्ण कन्हैया लाल की।
प्रणाम प्रणाम। मेरो पूजनीय आमा सपना पाण्डे धाम गमानको वार्षिक पुण्यतिथिको अवसरमा आयोजित त्रिदिवसीय यो अखण्ड पाठ पारायणमा डाक्टर तिलक चैतन्य गुरुजी महाराजलाई प्रमुख वक्ताको रूपमा आदेर कार्यक्रमको यो शोभा बढाइदिनु भयो कोमा हार्दिक धन्यवाद दिन चाहन्छु। बाट आउने बाको सुगम सत महाराजी महाराजीले पानी हृदयको देख्यो, धन्यवाद दिन चाहन्छु। ब्रह्म मुनिको रूपमा राखेर श्रद्धा भवरा इपस्थ उरानको साथ पारायण सम्पन्न गरेको माध्यमले यो कार्यक्रम सुन्दर बनाउनु भएको सङ्गीतकार महानुभावहरूप्रति पनि एकदम धन्यवाद भन्न चाहन्छु। हुनेहरू परिवारका सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुनेहरू तपाईहरू सम्पूर्ण सुन्दर साथ एवं भक्त जानुहरू आयोजक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो स्पेसल प्रोग्रामलाई म्यानेज गरेको दिने हुने मेरो दाई राजीव पाण्डे र अनि भाउजू कल्पनालाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। दिन दिँदैछु। मेरो धन्यवाद ज्ञापनले यो पुरा गर्दै चाहन्छु। प्रणाम, प्रणाम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी रिदम साउन्ड सिस्टम, जसले मेरो भाष्यको स्वर नमिठो स्वरलाई त यति मिठो बनाइदिनु भएको छ अनि सबै यो आवाजलाई बाहिरसम्म पुर्याइदिनु हुने उहाँहरूलाई, उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु। यसै गरी पेट पूजा भएन भने देव पूजा पनि हुँदैन अरे। त्यसकारण यो मिठो भोजनको लागि देवचन्द्र टेन्ट हाउस गर्दै मलाई पनि त्यो लायक सम्झिदिनु भएकोमा सबैप्रति फेरि पनि म मुरी मुरी आभार प्रकट गर्दै गर्दै सबैलाई धन्यवाद दिँदै अहिलेको कार्यक्रमबाट बिदा हुँदै तपाईँहरूलाई गुरुजनहरूलाई तिलक बन्धन गर्न तपाईँ इच्छुक र भाइलाई तिलक लगाइदिन इच्छुक सम्पूर्णलाई म अगाडि बढ्दिनँ र त्यसपछि भोजन प्रसाद लिएर मात्र घरतर्फ प्रस्थान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै सबैबाट बिदा हुन चाहन्छु। प्रणाम। सबैले भनिदिनु होला प्रणाम।
प्यारे धनी धनवत करे भाउजू प्यारे धनी धनवत करे प्यारे बल
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे।
गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ हो, गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ। साडी लुकाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ हो, गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ। रासलीला रचाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी